सम्पूर्णमा नमस्ते। हामी चाहिँ ओडिसी एकाडेमीबाट, तपाईँहरूलाई थाहा नै छ होला। अब अस्ति चाहिँ हामीले चाहिँ केही टपिकहरू स्टार्ट गरिसकेका छौँ है। हामीले कम्प्युटरको चाहिँ के कन्टेन्टहरू स्टार्ट गरिसकेको छौँ। स्टार्ट गर्दा गर्दै हामीले चाहिँ कुन टपिकमा पुगेर हामीले चाहिँ भिडियो चाहिँ ग्याप गरेका छौँ। अब त्यही भिडियो बेसिसमा चाहिँ हामीले कन्टिन्युली तपाईँले डेली भिडियोहरू आउनेछ, हेर्नु होला है त। अब हामीले अस्ति नै चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ हामीले टाइप्स अफ कम्प्युटर सकाएका थियौँ अस्ति नै हामीले है। त्यसै गरी हामीले ठ्याक्कै टपिक चाहिँ हामी केमा पुगिरहेका थियौँ, एप्लिकेसन अफ कम्प्युटर भन्ने ठाउँमा चाहिँ हामीले अस्ति टपिक स्टार्ट गरेका थियौँ है त। अब त्यसलाई चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि चाहिँ प्रोपरली रूपमा हेर्नुहोस् है त। अस्ति हामीले के के पढ्यौँ एकचोटि त्यो रिकल गरौँ है। हामीले के पढ्यौँ अस्ति? इन्ट्रोडक्सन अफ कम्प्युटर है। इन्ट्रोडक्सन अफ कम्प्युटर पनि हामीले सकाइसक्यौँ, इन्ट्रोडक्सन अफ कम्प्युटर सकियो है। त्यसै गरी हामीले कम्प्युटरको फुल फर्म पनि सकायौँ, कम्प्युटरको डिफिनेसन पनि हामीले प्रोपरली रूपमा सकाइसकेका छौँ। अब हामी आज कहाँ पुग्यौँ भन्दाखेरि चाहिँ तपाईँ हेर्दै गर्नुहोला, हामीले एप्लिकेसन अफ कम्प्युटर पनि हामीले एप्लिकेसन अफ कम्प्युटरमा हामी पुगेका थियौँ होला सायद। हामीले चाहिँ टाइप्स अफ कम्प्युटर पनि हामीले सकाइसकेको हो, यो टाइप्स अफ कम्प्युटर पनि सकाइसकेको। आज हाम्रो पालो छ एप्लिकेसन अफ कम्प्युटर है त। अब एप्लिकेसन अफ कम्प्युटर अब हेरौँ, मजाले हेर्नुहोस् है त। एप्लिकेसन अफ कम्प्युटर भनेको के हो? फर्मली रूपमा हामीले एप्लिकेसन अफ कम्प्युटर भन्नाले एप्लिकेसन भनेको हामीले ठ्याक्क त्यही कुरामा चाहिँ अलिक कन्फ्युज भएर आउँछ। पहिला एप्लिकेसन भनेको, एप्लिकेसन भनेको हामीले एउटा युज, फर्मल युज भन्ने पनि बुझ्नुपर्छ है। हामीले टपिकली रूपमा चाहिँ एप्लिकेसन भनेको त बुझेको छ होला, तर एप्लिकेसनको चाहिँ अलिक डिफ्रेन्ट वर्डमा चाहिँ युजेबल भन्ने पनि बुझ्न पनि सकिन्छ, यो के ठाउँमा हामीले युज गर्छ। अब कम्प्युटर विभिन्न क्षेत्रमा प्रयोग हुन्छ है त। कम्प्युटर चाहिँ हामीले विभिन्न क्षेत्रहरूमा युज गरिरहेका हुन्छौँ, जस्तै एजुकेसन सेक्टर। एजुकेसन सेक्टरमा चाहिँ के को लागि युज हुन्छ? पढाइ र अनलाइन लर्निङ। मैले तपाईँहरूलाई नै सहज वातावरण होस्, सहज तपाईँले बुझ्न सक्नुहुन्छ भनेर चाहिँ मैले दुईटामा गरेको छु है। यसलाई इङ्ग्लिस मिडियममा पढ्नेलाई पनि सजिलो हुन्छ है। त्यसै गरी हामीलाई नेपाली मिडियममा पढ्नुहुन्छ भने पनि तपाईँहरूलाई सजिलो हुन्छ। त्यसै गरी हामीले एउटा के भन्छ, ब्याङ्किङमा पैसाको कारोबार र अकाउन्ट म्यानेजमेन्टमा चाहिँ हामीलाई के को कम्प्युटरको सहयोग पुगिरहेको हुन्छ। त्यसै गरी बिजनेस, अहिलेको जेनेरेसनमा चाहिँ बिजनेस स्ट्रक्चरमा चाहिँ हामीले चाहिँ कम्प्युटरको एकदमै धेरै मात्रामा युज गरिरहेका हुन्छौँ है। जस्तै बिजनेसमा चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि चाहिँ अकाउन्ट र रेकर्ड, अकाउन्टको लागि एउटा हामीले रेकर्ड गर्नलाई किपिङ भनेको चाहिँ कलेक्सन टाइपको बुझ्ने पनि भयो है, रेकर्ड गर्नको लागि चाहिन्छ। त्यसै गरी हामीले अर्को के के छ भन्दाखेरि चाहिँ हस्पिटल युज हुन्छ, त्यसै गरी कम्युनिकेसन युज हुन्छ, त्यसरी इन्टरटेनमेन्टमा युज हुन्छ है। विभिन्न सेक्टरमा चाहिँ हामीले धेरै सेक्टरमा चाहिँ हामीले युज गर्छौँ। अब तपाईँले एप्लिकेसन अफ कम्प्युटर भन्यो भने के बुझ्ने, कम्प्युटर कुन ठाउँमा युज हुन्छ भनेर बुझ्नु होला है त। ल, अब त्यसै गरी हामीहरू हेर्दै गरौँ। अब एप्लिकेसन अफ कम्प्युटर पछि हामीले अब जाउँ, यसलाई चाहिँ तपाईँले प्रोपरली रूपमा चाहिँ एकदमै ध्यान दिनु होला। हामीले फर्मल रूपमा बेसिक पार्ट अफ कम्प्युटर भनेको ठ्याक्कै ज्ञान हुँदैन, किन भन्दाखेरि चाहिँ हुन चाहिँ हाम्रो स्पिकर पनि हुन्छ है, प्रिन्टर पनि हुन्छ, अनि धेरै पार्टहरू हुन्छ, तर त्यो पार्टहरू चाहिँ हाम्रो बेसिक पार्टमा चाहिँ अलि बेसी जोडिँदैन। हाम्रो बेसिक पार्ट अफ कम्प्युटर भनेको चारवटा मात्र पर्छ है। के के पर्छ भन्नको लागि चाहिँ एउटा यो सिस्टम युनिट भनेको चाहिँ सिपियु भइहाल्यो है, सिपियु हो यो चाहिँ, यसलाई चाहिँ मोनिटर भइहाल्यो, एउटा माउस, एउटा किबोर्ड है। अब जाउँ हामीहरू माउस। अब तपाईँले एउटा कन्सेप्ट के बसाउनु पऱ्यो भन्दाखेरि चाहिँ बेसिक पार्ट भनेको कतिवटा हुन्छ? चारवटा हुन्छ, अरू चाहिँ केही पनि हुँदैन है। तपाईँ जुनसुकै ठाउँमा पनि कम्प्युटर, बेसिक कम्प्युटर सिक्न जानुभयो भने चाहिँ तपाईँले त्यो भेटाउने भनेको चारवटा मात्रै हो। स्पिकर पनि भेटाउनु न तपाईँले, प्रिन्टर पनि भेटाउनु त्यो चारवटा पार्ट ठ्याक्कै है, एउटा सिपियु, एउटा मोनिटर, एउटा किबोर्ड र माउस मात्रै भेटिन्छ। त्यो भएर हामीले चाहिँ बेसिक पार्ट चारवटा हुन्छ। अब हामीले बेसिक पार्ट चारवटा हुन्छ भनेर थाहा पायौँ, तर अलिकति रूपमा चाहिँ हामीले चारवटा बेसिक पार्टको बारेमा पनि अलिअलि एक्सप्लेन गरौँ है त। यसको बारेमा पनि हामीले मजाले जानकारी लिइरहेको हुनुपर्छ, थाहा हुनुपर्छ है। ल, हामीले अब यसलाई ध्यान दिउँ। ल, अब पहिलो हाम्रो आएको छ माउस। माउस भनेको के हो त? Mouse is a pointing device पनि हो, पोइन्ट सिलेक्ट डिभाइस, जसले चाहिँ सानोतिनो पोइन्टलाई चाहिँ सिलेक्ट गर्छ। माउस एउटा इनपुट डिभाइस हो, यसले पोइन्ट चलाउँछ। पोइन्ट भन्ने पनि याद गरे, पोइन्टर लेखा छ पोइन्ट, यो इआरलाई चाहिँ अहिले बिर्सिदिउँ है। यसले चाहिँ पोइन्टलाई सिलेक्ट गर्छ, त्यसपछि एउटा चाहिँ यसले क्लिक गर्छ, अर्को चाहिँ सिलेक्ट गर्छ। केलाई सिलेक्ट गर्छ? फाइललाई। केलाई सिलेक्ट गरिछ? फाइललाई है। यो कुरा चाहिँ अलिकति ल फेरि एकचोटि हेर्नुहोस्, माउस एउटा इनपुट डिभाइस हो रे है। त्यसपछि यसले चाहिँ पोइन्ट सिलेक्ट गर्न या चलाउनमा सहयोग गर्छ रे, तर त्यो पोइन्टले चाहिँ के गर्छ? यसले क्लिक गर्छ, एउटा सिलेक्ट गर्छ। सिलेक्ट चाहिँ केलाई गर्छ? फाइल, फोटो, जे कुरालाई पनि सिलेक्ट गर्दा हामीले के को प्रयोग गर्छौँ? माउस। के को प्रयोग गर्छौँ हामीले? माउसको है। ल यो सकियो। अब किबोर्डको जाउँ। अब पहिला किबोर्ड भनेको बुझौँ। किबोर्ड ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि काठ टाइपको एउटा हुन्छ नि, हाम्रो बेन्च टाइपको, डेस्क टाइपको हामी देखिरहेको हुन्छौँ। अब नर्मली यता जे दिए पनि एउटा म तपाईँलाई सिम्पल्ली भन्छु, माउस एउटा, अरे keyboard is a flat board which is use. Keyboard is एउटा के हुन्छ? फ्ल्याट बोर्ड टाइपको हुन्छ होइन त। Keyboard is a flat board which is use to letter, number, symbol type गर्नलाई युज हुन्छ होइन त। किबोर्ड is एउटा फ्ल्याट बोर्ड हो। अब यसमा दिन्छ किबोर्ड एउटा इनपुट डिभाइस हो, यसबाट लेटर, नम्बर, सिम्बोल र कमान्ड्स टाइप गर्न सकिन्छ। कमान्ड्स भनेको आदेश, एउटा बुझ्नुहोस् कि जसरी हामीले कसैलाई कमान्ड गर्छौँ नि, त्यो चाहिँ टाइपिङ गर्ने, सिम्बोल गर्ने डिमान्ड चाहिँ कसले गर्छ? किबोर्डले गर्छ है। किबोर्ड एउटा इनपुट डिभाइस हो, यसबाट लेटर्स, नम्बर, सिम्बोल र कमान्ड्स टाइप गरिन्छ है त। ल यो कुरा पनि अलिकति ध्यान दिनु होला। बेसिक कुराहरूमा सिक्नुपर्ने कुराहरू चाहिँ हामीले गरिरहेको छौँ, बिस्तारै भिडियोहरू आउँदै गर्छ, हेर्नु है। अब मोनिटर भनेको सिम्पली बुझौँ, एउटा आउटपुट डिभाइस त मोनिटर हो मजाले। यसले टेक्स्ट, पिक्चर, भिडियो अन्य इन्फर्मेसन स्क्रिनमा देखाउँछ। यो स्क्रिनमा हामीले के के देखिरहेको हुन्छ, यो स्क्रिनमा छ नि समथिङ, यो स्क्रिनमा जे जे देख्छौँ त्यही हो क्या monitor. Visual by the के गर्छ यसले? स्क्रिनमा देखाउँछ। के देखाउँछ? भिडियो क्लिपहरू देखाउँछ, पिक्चरहरू देखाउँछ। हामीले कहाँ गएर हेर्छौँ भन्दाखेरि चाहिँ यही मोनिटरमा गएर हेर्छौँ। अब मोनिटर एउटा आउटपुट डिभाइस हो, यसले टेक्स्ट, पिक्चर र भिडियो र अन्य इन्फर्मेसन स्क्रिनमा देखाउँछ। यसलाई के भन्छ? मोनिटर भन्छ है। सिम्पल एउटा मान्छेलाई मोनिटर भनेको पनि थाहा हुँदैन, मोनिटर चाहिँ यो हो है। ल यो कुरा पनि तपाईँहरू यसमा कन्फ्युजन नहुनु होला। अब जाऊँ हामी अर्को कुरामा जाऊँ हामी। सिपियु भन्ने चाहिँ हाम्रो यहाँ अब हामीले सिपियुको बारेमा थाहा पाउनुपर्छ। सिपियुको बारेमा हामीले मजाले थाहा पाउनुपर्छ। सिपियु पहिला हामीले सिपियुको फुल फर्म के हो त्यो थाहा पाउँ। सिपियु त हामीले भन्यौँ, सिपियु भनेको CPU full form central processing unit हो। यसलाई कम्प्युटरको ब्रेन, मस्तिष्क भनिन्छ। यसले डाटा प्रोसेस गर्छ र कम्प्युटरका कामहरू कन्ट्रोल गर्छ। जसरी हाम्रो दिमागले हामीले कन्ट्रोल गरेर आएको हुन्छ, त्यसरी नै कम्प्युटरलाई कन्ट्रोल गर्ने चाहिँ केले हो? सिपियुले चाहिँ यसलाई के गरेर आएको हुन्छ? कन्ट्रोल गरिरहेको हुन्छ है। अब सिपियु भनेको नि बुझ्नुभयो, सिपियु भनेको एउटा त्यो बक्स हुन्छ नि, डब्बा, पुरै नै सिपियु होइन कि यो बक्स हामीले देखिरहेको हुन्छ, यो पुरै बक्स चाहिँ सिपियु हुँदैन। किन भन्दाखेरि चाहिँ सिपियु भनेको एउटा चिप हुन्छ है, त्यो भित्र हामीले त्यो डब्बाभित्र देखिरहेको हुन्छौँ, तर यो पुरै बक्सलाई चाहिँ हामीले सिपियु भनेर बुझिरहेका हुन्छौँ होइन त। ल अब तपाईँहरूले यो कुरा पनि बुझ्नु भएको छ होला। अब तपाईँले अघि एउटा कुरा ध्यान दिनुभयो कि भएन? अघि किबोर्ड मोनिटर पढ्दा इनपुट आउटपुट भनेर आइरहेको थियो, हो त्यो कुरालाई पनि हामीले एकचोटि ध्यान दिउँ है त। अब यो चाहिँ केमा पर्छ भन्दाखेरि चाहिँ डिभाइसेस अफ कम्प्युटर भनेर हामीले सुनिरहेको हुन्छौँ। अब हामीले normally input device, process device, output device र स्टोरेज डिभाइस भनेको एकदम नर्मली रूपमा बुझौँ है। ल अब पहिलो कुरा भनेको यता तल के दिएको छ एक्सप्लेन, त्यो ठिक छ, अरू कुराहरू एक्सप्लेन दिएको त ठिक छ। हामी एकचोटि के कुरा गरौँ भन्दाखेरि चाहिँ नर्मली कसरी बुझिन्छ त्यो आधारमा जाउँ है। इनपुट भनेको मैले कुनै कुरा पनि कम्प्युटरमा टाइप गरेँ त्यसलाई इनपुट भन्नुहोस्। त्यही टाइप गरेको कुरालाई मैले कलर गरेँ, एडिट गरेँ, त्यसलाई चाहिँ तपाईँ प्रोसेस ठान्नुहोस्। त्यसै कुरालाई मैले जुनसुकै ठाउँबाट मैले आउटपुट भनेको चाहिँ के प्रिन्ट आउट गर्नु पर्यो मैले, होइन त? प्रिन्ट आउट गर्नु पर्यो भने त्यसलाई के बुझ्ने हामीले? यही गरेको कुरालाई आउटपुट बुझ्ने।
अब त्यसै कुरालाई चाहिँ हामीले होइन म त आउटपुट गर्दिनँ, म चाहिँ यही कम्प्युटरमा सेभ गर्छु भन्दा त्यसलाई एउटा स्टोरेज डिभाइस बुझ्ने। अब हो नर्मल्ली चाहिँ यसरी बुझ्यौँ हामीले, तर यसलाई चाहिँ अब हामीले लेख्दाखेरि चाहिँ कसरी बुझ्ने भनेको छुट्टै छ होइन त। अब बुझौँ हामीले चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पहिला यसलाई चाहिँ हामी क्लियर गरौँ एकचोटि है। अब स्टोरेज डिभाइस एउटा केलाई पनि बुझिन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि कुराहरू चाहिँ कार्यहरू चाहिँ हामीले कम्प्युटरमा चाहिँ हामीले पेन ड्राइभमा सेभ गर्छौँ नि, पेन ड्राइभ चाहिँ त्यसलाई पनि स्टोरेज भनेर बुझ्छ है, होइन त। हो अब यो यसको डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू छ, एकचोटि हामी एक्सप्लेन पनि कसरी गर्ने त्यो पनि ध्यान दिउँ है त। ल अब हामीलाई एक्सप्लेन चाहिँ कसरी गर्ने भन्नको लागि हेर्नु पर्यो है। अब हाम्रो यहाँ के के छ इक्जाम्पल छ। अब जाऊँ हामी इनपुट डिभाइस भनेर आइहाल्यो। पहिला इनपुट डिभाइस, इन भनेको भित्र भनेर थाहा छ हामीलाई। इनपुट डिभाइस भनेको कम्प्युटरमा डाटा र इन्स्ट्रक्सन इन्टर प्रवेश गराउने डिभाइस। मैले अघि तपाईँले भनिहालेँ नि, हामीले जब प्रवेश गराउँछौँ घरभित्र छिर्छौँ हामीहरू, त्यो पनि इनपुट डिभाइस बुझ्नुहोस् होइन। प्रोसेस भनेको घरभित्र गएर कुनै हामीले काम गर्छौँ त्यसलाई तपाईँले प्रोसेस बुझ्नुहोस् होइन त। त्यो ल हेर्नुहोस् है, अब कम्प्युटर डाटा इन्स्ट्रक्सन इन्टर गर्छ अरे। अब के केले गर्छ? किबोर्डले टाइप गर्छौँ हामीले, माउसले पोइन्ट सिलेक्ट गर्छौँ, स्क्यानरले स्क्यान गर्छौँ, त्यसपछि माइक्रोफोनले चाहिँ हामीले चाहिँ आउटपुट भिजुएबल चाहिँ हामीले इनपुट गर्छौँ। माइक्रोफोन चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि यसलाई नबुझेर यो तिनवटा चाहिँ प्रोपरली बुझौँ है। ल यसलाई चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ माइक्रोफोन पढ्नु चाहिँ पर्छ, तर यो चाहिँ हामीले चाहिँ एक्स्ट्रा पार्टमा एक्स्ट्रा कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ है। बेसिकली रूपमा चाहिँ तपाईँ यो तिनवटा चाहिँ याद गर्न सक्नुहुन्छ है मजाले है त। ल अब चाहिँ हामी अर्को कुरा, अब प्रोसेसिङ डिभाइस भनेको प्रोसेस गर्ने कि काम गर्ने कार्य गर्ने। अब के भनेको छ प्रोसेसिङ डिभाइसमा हेर्नुहोस् त। Processing device is input device हो। इनपुट डिभाइसलाई प्रोसेस प्रवेश गरेर सक्सेसफुली इन्फर्मेसनमा परिवर्तन गर्छ। भन्न खोजेको जुनसुकै काम पनि हामीले गर्नलाई चाहिँ त्यसलाई एडिट गर्ने, कलर गर्ने, बोल्ड गर्ने, के के गर्ने त्यो गर्न सकिन्छ नि त। त्यो भित्र हामीले कम्प्युटर गर्ने त्यसलाई चाहिँ हामीले प्रोसेसिङ डिभाइस भनिन्छ होइन त। अब इक्जाम्पलमा के सिपियु कम्प्युटरको ब्रेन हो है। इक्जाम्पलमा चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट पर्छ इक्जाम्पलमा चाहिँ है त। ल अब त्यसै गरी हामी अर्को कुरामा जाऊँ। हामीहरू अर्को के छ भन्दाखेरि चाहिँ अब आउँछ हाम्रो आउटपुट डिभाइस। आउटपुट डिभाइस आएको छ। ल आउटपुट डिभाइस भनेको पनि त्यही हो, मैले केही भन्नु पर्दैन। आउटपुट डिभाइस भनेको पनि तपाईँलाई मैले भनिसकेँ। आउटपुट डिभाइसले कम्प्युटरबाट प्राप्त भएको रिजल्ट इन्फर्मेसन हामीलाई देखाउन वा सुनाउँछ। आउटपुट डिभाइसले चाहिँ स्क्रिन मार्फत चाहिँ हामीलाई चाहिँ देखाएर अन्तिम रिजल्ट आउँछ नि, जुन फाइनल रिजल्ट चाहिँ त्यसले चाहिँ आउटपुट गर्छ। इन्डिङ पोइन्ट हो आउटपुट डिभाइस भनेको होइन त। फाइनल रिजल्ट चाहिँ कसले निकाल्ने गर्छ? आउटपुट डिभाइसले चाहिँ। अब त्यही कुरा चाहिँ केले दिन्छ? मोनिटरमा हेरेर दिन्छ, एउटा मोनिटरमा हेर्न पाउँछौँ होइन त। एउटा प्रिन्टरले प्रिन्ट आउट गर्छ, मैले अघि भने। एउटा स्पिकरबाट, अघि मैले आफै माइक्रोफोन स्पिकरबाट पनि गर्न सकियो होइन त, प्रिन्टरबाट गर्न सकियो, एउटा प्रोजेक्टरको माध्यमबाट पनि गर्न सकिन्छ। अब हाम्रो लास्ट बचेको छ स्टोरेज डिभाइस चाहिँ हाम्रो बचेको छ है त। अब स्टोरेज डिभाइसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नर्मल्ली स्टोरेज डिभाइस भनेको भण्डारण, स्टोर भनेको हामीले चाहिँ केही कुरा फर्दर केही एक्स्ट्रा चिजको लागि युज हुन्छ भने पछि युज हुन्छ भने अब स्टोरेज डिभाइस हामीले घरमा स्टोर ठाउँ त बनाइरहेको हुन्छ नि, त्यसरी नै बुझ्नुहोस् है, बुझ्नु नै पर्यो। स्टोरेज डिभाइसले डाटा फाइल र इन्फर्मेसनलाई सेभ, स्टोर र भण्डारी, मैले भनिहालेँ होइन त, आइसक्यो भण्डारको। स्टोरेज डिभाइसले डाटा फाइल्स र इन्फर्मेसनलाई सेभ, स्टोर, भण्डार गरेर राख्छ। एउटा हार्ड डिस्कमा, एउटा एसएसडीमा, एउटा USB, flash device, pen drive, memory card, जे जेमा गर्ने हो गर्ने है त। ल अब यो कुराहरू चाहिँ हामीले मजाले बुझिसकेका छौँ होइन त। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ आज हामीले के के पढ्यौँ त्यो कुराहरूप्रति चाहिँ तपाईँहरूले पनि यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला, पेजलाई फलो गरेर हाम्रो कन्ट्याक्टमा आउनु होला। ल अब चाहिँ आजलाई चाहिँ यति नै गरौँ। अब फर्दर चाहिँ हाम्रो भिडियोहरू प्रोपरली पेज मार्फत आउने नै छ। ल आजको लागि यति नै, हस् त, धन्यवाद है दाजु। ल सक्यो भयो कुरा बन्द गर्दा अब।